रवि र बालेन शाहको हिजो दोस्रो पटक भेटघाट भयो, तर मिडियामा के कुरा आयो भने रवि लामिछाने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह आउने भएका छन्, बालेन शाहलाई रवि लामिछानेले प्रधानमन्त्री बनाउँदैछन्, रवि लामिछाने आफ्नै पार्टीको अध्यक्ष बनेर बस्ने भएका छन् भन्ने खालका नकारात्मक समाचारहरू फैलाएर सारा सामाजिक सञ्जालहरू तताइयो। तर सत्य कुरा के रहेछ भन्नुहुन्छ भने उनीहरूबीच अहिलेसम्म पनि उनीहरू निष्कर्षमा पुगिसकेको छैन, उनीहरूबीच एकताको टुङ्गो भएकै छैन, टुङ्गो लागेकै छैन। तर यहाँ मिडियाहरूले चाहिँ प्रधानमन्त्री बनाइसके, मन्त्री बनाइसके। ल हेर्नुहोस् त यो खालको। अब यी प्रचण्ड बाबुरामहरूको सल्लाह लिएर रवि बालेनहरू, मलाई त लाग्छ कि यी रवि बालेनहरूलाई जन्माउने नै यी प्रचण्ड बाबुरामहरू हुन्। नेपालमा नेपाली जनताले खोजिरहेको, नेपाली जनताले चाहेको परिवर्तनलाई रोक्नलाई, अर्थात् राजा रोक्नलाई, राजा ल्याउन नदिनलाई चाहिँ रवि लामिछानेहरू जन्माएको प्रचण्ड बाबुरामहरूले नै हो। यो कुरा कसै सबैले बुझेका छन्। त्यसैले तपाईँ हामी भरममा पर्नु हुँदैन। हो, उनीहरू युवा हुन्, हामीले उनीहरूलाई साथ दिनुपर्छ। तर यसरी प्रचण्ड बाबुरामहरू जस्तो अपराधीहरूको सल्लाह लिएर यिनीहरू राजनीतिमा आउँछन् र उनीहरूको पछि लाग्छन्, उनीहरूसँगै पार्टी एकता गर्छन्, उनीहरूसँगै गठबन्धन गर्छन्, उनीहरूसँगै चुनाव लड्छन् भने यस्ता खालका यी नयाँ भनिनेहरूबाट तपाईँ हामी बस्नुपर्छ र देश र जनता बस्न एकदमै आवश्यक छ। किनभने जनताहरूलाई अल्मल्याउनको लागि यिनीहरूलाई प्रचण्ड बाबुरामहरू भट्टराईले चाहिँ यिनीहरूलाई जन्माएका हुन्। देश गम्भीर अवस्थामा छ, देशले ठुलो परिवर्तन खोजिरहेको छ, नेपाली जनताले राजा खोजिरहेका छन्, देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य कायम हुनुपर्छ भनिरहेका बेला अब यो रवि लामिछाने बालेन शाहहरूलाई सल्लाह दिएर यिनीहरूले चाहिँ देशलाई र जनतालाई अल्मल्याइरहेका छन्। अब नेपाली जनताले बुझ्नुपर्छ है।